रवि लामिछानेलाई रासपा सकाउने खेल सम्भव नहोला भनेर रविलाई नै सिद्ध्याउन खोजेको, तर त्यो सम्भव छैन। म त पटक पटक के भन्ने गरेको छु भने फैसला गरिदेऊ के तोकिदेऊ, कारागार सजाय गरिदेऊ, तोकेर चाहिँ यति वर्षको लागि भनेर तोकिदेऊ, कम्तीमा त्यसपछि त न्यायको लागि लड्न पाइन्छ, त्यसपछि त कम्तीमा चाहिँ नि फरक मत राखेर बोल्न पाइन्छ।
ढुक्क त हुन्छ नि।
अब अहिले त बोलौँ न्यायालयलाई अपमान हुन्छ, बोल्नु पनि भएको छैन। नबोलौँ रविमाथि सरकारले गरेको दमन र अहिलेको जुन प्रतिशोध चाहिँ साधिराखिएको छ त्यो चाहिँ सर्वसाधारणदेखि जो राजनीतिक विश्लेषक सम्म चाहिँ सबैले बुझेका छन्, बुझिसकियो। उनीहरू जति रमाए त्यति फाइदा रविलाई, उनीहरू रमाउँदै जाऊ, रविले चाहिँ नि उनीहरूका कार्यकर्ता समाउँदै गएको छ। एकपछि अर्को जिल्लाबाट जिल्लै सबै बटुलिएर चाहिँ नि रासपामा प्रवेश गरिसक्यो। रासपाको चाहिँ नि शक्ति सञ्चय भइरहेछ। अब उनीहरू अब त्यो रुन्चे हाँसोमा चाहिँ खुसी भएर रमाएका हुन्, भित्रदेखि रमाएका होइनन्। भित्रदेखि त काँग्रेस एमाले पनि बुझेका छन्, हामीले रविलाई सिद्ध्याउन खोजेका थियौँ, अब अदालतले कहिलेसम्म चाहिँ ब्रेक गरेर राख्छ। यो त ब्रेक न हो, यो त कार्यान्वयन होइन, कार्यान्वयन हुनु त बाँकी छ।
र सन्दर्भमा
सरकार एमालेको छ, गृह प्रशासन काङ्ग्रेसको छ, दुई गठबन्धनको छ, त्यसलाई न्याय नदियो भनेदेखि चाहिँ सरकार ढल्छ। गृहमन्त्रीले गृहमन्त्री पाउँदैन, प्रधानमन्त्रीले प्रधानमन्त्री पाउँदैन। नपाउनुको लागि चाहिँ नि आफ्नै हो नि त, एमालेकै मेयर त बचाउनु पर्यो नि त, त्यस कारणले त्यहाँ चाहिँ मिल्छ। अब रवि लामिछाने त आफ्नो होइन, आफ्नै पद खोजिदिइसक्यो, एकचोटि उपप्रधान खाइसक्यो, अब प्रधान खाने हो। त्यो भएको कारणले भागै खोसिँदै गरेका कारणले प्रतिशोध साध्या हो। तर पनि अब भाग जोगाउन गाह्रो छ यिनीहरूलाई। जोगिएको अहिले खाइरहेको भाग चाहिँ छ नि, सफलतापूर्वक चाहिँ अवतरण गरे हुन्थ्यो, कतै दुर्घटना भएर अवतरण गर्नुपर्छ कि भन्ने दिन चाहिँ आउँदैछ।
माधव पराजुली सर हाम्रो साथमा हुनुहुन्छ। माधव सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ माधव सर? अब रवि लामिछानेले रूपन्देही जिल्ला अदालतमा बिगो बराबरको धरौटी रकम बुझाएर कारागार मुक्त हुन पाऊँ भनेर बुझाएको निवेदनमा पनि हिजो फैसला भयो होइन, हिजो आदेश आयो। उहाँलाई चाहिँ थुनामुक्त गर्न नमिल्ने भनेर आदेश दियो। रवि फेरि थुनामै फर्किनु भयो।
हजुर हजुर
यो मैले नबुझेको कुरा क्या, जेठ चैत्र 15 गतेको घटनामा
हजुर
एकजना पत्रकार मारिए, सुरेश रजक।
हजुर
एक हिसाबले भन्यो भने मरे भन्नुभन्दा पनि म त मारिए नै भन्छु कि, किनभने त्यो घरमा आगो नलागेको भए उनी मारिँदैनथे होइन।
मारे, हजुर हजुर
अनि त्यो घरमा आगो लाउँदै गरेको व्यक्ति चाहिँ 50,000 धरौटीमा छुटे, रवि लामिछाने चाहिँ छुट्न मिलेन। कस्तो अचम्म लाग्यो कि ज्यान मार्नुभन्दा पनि ठुलो अपराध चाहिँ रवि लामिछानेले गरेका रहेछन्। हुन त सम्मानित जिल्ला अदालतको आदेश, सर्वोच्चको आदेश, उच्चको आदेश हामीले मान्नै पर्छ होइन, तर ज्यान मार्दा चाहिँ फेरि धरौटीमा छुट्न पाउने, 50,000 धरौटीमा मुद्दा किनारा नलागिकन, अनि सहकारी ठगीमा चाहिँ रवि लामिछाने परेको परे परेको परे, यो अचम्मै लाग्यो कि सर, के हो यो?
हजुर हजुर हजुर। सबैभन्दा पहिला रवि लामिछानेमाथिको प्रतिशोध, जो राज्य लागेर एउटा निषेधको राजनीति गर्दै रवि लामिछानेलाई रासपा सकाउने खेल सम्भव नहोला भनेर रविलाई नै सिद्ध्याउन खोजेको, तर त्यो सम्भव छैन। म त पटक पटक के भन्ने गरेको छु भने फैसला गरिदेऊ के तोकिदेऊ, कारागार सजाय गरिदेऊ, तोकेर चाहिँ यति वर्षको लागि भनेर तोकिदेऊ, कम्तीमा त्यसपछि त न्यायको लागि लड्न पाइन्छ, त्यसपछि त कम्तीमा चाहिँ नि फरक मत राखेर बोल्न पाइन्छ।
ढुक्क त हुन्छ नि।
अब अहिले त बोलौँ न्यायालयलाई अपमान हुन्छ, बोल्नु पनि भएको छैन। नबोलौँ रविमाथि सरकारले गरेको दमन र अहिलेको जुन प्रतिशोध चाहिँ साधिराखिएको छ त्यो चाहिँ सर्वसाधारणदेखि जो राजनीतिक विश्लेषक सम्म चाहिँ सबैले बुझेका छन्, बुझिसकियो।
होइन, अब ठुला ठुला संविधानविदहरूले पनि लेखेको आर्टिकलहरू पढियो, उहाँहरूको स्ट्याटस पढियो, उहाँहरूको अन्तर्वार्ता हेरियो।
हजुर
एक पक्ष रविमाथि प्रतिशोधै भयो, अन्याय नै भयो भन्छन् होइन, उहाँ थुनामा बसिरहनु पर्दैन बिगो बापतको रकम बुझाएपछि भन्छन्।
हजुर हजुर
अर्को पक्ष फेरि होइन, मिल्दै मिल्दैन, सङ्गठित अपराध लगाएपछि त मिल्दै मिल्दैन भन्छन् होइन। यो देशमा यो बुद्धि बेच्नेहरूले पनि देश बिगारिरहेको जस्तो लाग्छ भने सर, के हो यो?
सबैभन्दा पहिला जसले हजुर
नत्र अब त्यही संविधानको त्यही किताब पढ्ने, कानुनको त्यही किताब पढ्ने मान्छेहरूको दुई फरक विचार चाहिँ किन आउँछ सर?
यसो नि, एउटाले कानुन पढ्यो दललाई संरक्षण गर्दै पढ्यो, अर्कोले कानुन पढ्यो निष्पक्ष भएर पढ्यो। जस्तो कि अहिले रवि लामिछाने कानुनी कठघरामा जानु पर्यो, अहिले पूर्वपक्ष बस्नु पर्यो भन्ने विषय ठुलो गहन होइन। गहन के हो भने रवि लामिछाने जस्ता सोझा निहत्था जनता अरू कति परेका होलान्। रवि त एउटा पात्र हो, ऊ त बाठा छन्, चलाक छन्, एउटा पार्टीका चाहिँ नि सभापति, अर्को चाहिँ गृह तथा उपप्रधानमन्त्री खाइसकेका मान्छेलाई त यो अवस्था छ भने यस्ता अरू सोझा साझा जनताहरू कति होलान् अन्यायमा परेका।
एमाले र काङ्ग्रेसका नेता र कार्यकर्ता त खुब रमाएका छन्। हिजो रविलाई फेरि थुनामै पठाउने आदेश भए पछाडि बाफरे तिनीहरू रमाएको देख्दाखेरि पनि कस्तो चित्तै नबुझ्दो क्या है।
यस्तो छ, उनीहरू जति रमाए त्यति फाइदा रविलाई। उनीहरू रमाउँदै जाऊ, रविले चाहिँ नि उनीहरूका कार्यकर्ता समाउँदै गएको छ। एकपछि अर्को जिल्लाबाट जिल्लै सबै बटुलिएर चाहिँ नि रासपामा प्रवेश गरिसक्यो। रासपाको चाहिँ नि शक्ति सञ्चय भइरहेछ। अब उनीहरू अब त्यो रुन्चे हाँसोमा चाहिँ खुसी भएर रमाएका हुन्, भित्रदेखि रमाएका होइनन्। भित्रदेखि त काङ्ग्रेस एमाले पनि बुझेका छन्, हामीले रविलाई सिद्ध्याउन खोजेका थियौँ, अब अदालतले कहिलेसम्म चाहिँ ब्रेक गरेर राख्छ। यो त ब्रेक न हो, यो त कार्यान्वयन होइन, कार्यान्वयन हुनु त बाँकी छ।
र हिजोको आदेश पछाडि रविले के भन्नुभयो भने सरकार मलाई यहीँ सडाउन चाहन्छ भनेर भन्नुभयो होइन, कि त्यस्तै हो त सरकारको रवैया?
हजुर, एउटा सबैभन्दा पहिला सहकारीमा नजोडिएको पात्रलाई सहकारीकै मुद्दामा त्यो पनि बिगो जरिवाना सहितका कुरा लिएर गएर बिगो बुझाउँछु भन्दा बिगो त जरिवाना ढलौटी राख्न खोज्या हो नि त। त्यो बिगो अहिले तिरेर जनतालाई बाँड्न खोज्या होइन नि त। बिगो मेरो भागमा पर्ने बुझाउँछु भन्दा पनि नदिनु नपाउनु भन्नु भनेको चाहिँ नि कतिसम्म प्रतिशोध साधिएको हो, कतिसम्म अन्याय गरिएको हो भन्ने कुरा हो नि त।
रविलाई 1 वर्ष 2 वर्ष होइन, जिन्दगीभरि नै जेलमा राखे पनि कुनै पनि सहकारी पीडितले 1 रुपियाँ फिर्ता पाउँदैनन्, लेखेर राख्नुहोस् भन्दै हुनुहुन्थ्यो हाम्रो हिजो गोपाल प्रसाई सर के।
एउटा कुरो चाहिँ के हो भने सहकारी पीडितले 87 अर्ब 40वटा सहकारी, 25 जना अपराधी, 85 जनामा नपरेको रवि, रवि पूर्वपक्ष परेकाहरू ढलौटीमा बाहिर बजारमा। 40वटा सहकारीमा 5वटा सहकारीका 5वटा जिल्लामा घुमाएको रवि मात्रै ब्रान्ड हुन् भन्ने बनाएर र सहकारी पीडितले न्याय पाउँछन् र पैसा पाउँछन् भनेर त हामीले पनि कल्पना गर्नु पर्दैन, कल्पनै गर्नु हुँदैन। र रविमाथि लगाइएको जुन खालको चाहिँ ब्रान्ड बनाउँदै लगाइएको सहकारी ठगको ट्याग छ नि, त्यो चाहिँ नितान्त काङ्ग्रेस एमालेका नेता कार्यकर्ता जोगाउनको लागि रवि ब्रान्ड बनाइएको हो। अबको रासपाको नेतृत्वमा अब सडकदेखि सदनसम्म सहकारी पीडितको पैसा तिराउनको लागि एउटा ठुलो भूमिका निर्वाह गर्नुपर्छ र रासपाले सक्रिय भूमिका निर्वाह गर्दै रवि जस्ता पात्रहरूलाई पनि जेल पठाउन लागि पर्नेहरूलाई चाहिँ कठघरामा घिसार्दै लगेर कठघरामा राख्नुपर्छ। त्यसको लागि चाहिँ सक्रिय भूमिका खेल्नुपर्छ।
अर्को कुरा चाहिँ नयाँ पत्रिकाले के लेख्यो एका बिहानै भने यस्तै कोठामा राखिएको छ रवि लामिछानेलाई भनेर एउटा बन्द कोठाको एआई निर्मित फोटोसहित लेख्यो होइन।
हजुर हजुर
हावा पनि राम्रोसँग पास नहुने, टिनको छानो मुनि होइन, गर्मी, अझ रवि लामिछानेले दिएकै निवेदनमा त रातको 11 बजेसम्म पनि गर्मीले निदाउन सकिँदैन, बिजोग छ यहाँ भनेर उहाँले निवेदनमा पनि लेख्नु भएको रहेछ।
हजुर हजुर हजुर
त्यसको बेलुका अन्नपूर्णले के लेख्यो भने एसी सहित सुविधा सम्पन्न जेलमा बस्छन् रवि लामिछाने भनेर लेख्यो।
हजुर
अब हिजो फेरि उसले फलोअप रिपोर्ट भनेर एसीको चाहिँ तपाईँको त्यो बाहिरी पार्ट, कम्प्रेसरको पार्ट नै तपाईँको छतमा राखेको भनेर एउटा न्युज देखायो।
हजुर
अचम्म कुरा के भने जुन ठाउँमा रवि लामिछाने बसेका छन् त्यो ठाउँमा टिनको छानो छ भनिएको छ, उसले त ढलान गरेको छानोमा चाहिँ तपाईँको एसीको पार्ट देखाएको छ होइन।
हजुर हजुर हजुर
अब त्यहाँ गएर आउने हाम्रो हेमन्त सेडाई लगायत अन्य व्यक्तिहरूलाई मैले सोद्धाखेरि त्यहाँ टिनको छानो छ भनेर उहाँहरूले भन्नुभएको छ कि।
हजुर हजुर
अनि उनीहरूले चाहिँ यो एउटा रातको समयमा एउटा दिनको समयमा खिचेको दुईवटा फोटो देखाएका छन् कारागार नजिकैको भनेर होइन।
हजुर हजुर
यसरी कम्प्रेसरको भाग चाहिँ छोपेर राखिएको भनेको छ। यो पक्का तपाईँको ढलान गरेकै घरमा देखिया छ है, हेर्नुहोस् है नि त, किनभने यो डन्डीहरू बाहिर देखिया छ नि त।
हजुर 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 यस
यो डन्डीहरू बाहिर देखिनुको मतलब त यो त ढलान गरेर आधा भएको एक तले भवन जस्तो देखिन्छ।
हजुर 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 भवन देखिन्छ।
अनि के सर यो दिउँसै झुट किन बोलेको भने कि मलाई कस्तो अचम्म लाग्यो होइन। रवि लामिछानेलाई यही ठाउँमा राखेका छन् भनेर यो मान्छेले कसरी थाहा पायो होइन, यो पत्रकारले?
अब अहिले त हजुर हजुर
किनभने उनलाई चाहिँ एक तले भवन, त्यो पनि तपाईँको यसरी टिनले दुई पाखे टिनले चाहिँ छाएको छ भनेर त्यहाँ गएको मान्छेहरूले भन्छन् होइन।
हजुर हजुर अब
अब पत्रकारले बाहिरबाट चाहिँ स्पाई गरेर फोटो खिचेको रहेछ, त्यो त अब त्यहाँ जेलर बस्ने न भवन हो कि होइन, त्यो तपाईँको ढलान गरेको सुविधा सम्पन्न, ढलान गरेको सुविधा सम्पन्न हो भने त जेलर बस्ने भवन पनि हुनसक्छ।
हजुर अहिले तपाईँले भन्दै गर्नुभएका कुरा हजुर हजुर
अनि यसलाई नै मिसप्रचार गरेर दुष्प्रचार गरेर रविलाई कसरी सिद्ध्याउन सकिन्छ मरी काटेर लागेका छन् है यो बाह्र भाइ।
बाह्र भाइहरू। एउटा कुरो चाहिँ के हो भने बाह्र भाइले जे जे लेख्दाखेरि पनि अथवा चाहिँ नि नयाँ पत्रिकाले यस्तै घर भने हो नि त, यही घरमा भनेको थिएन नि, र यो त्यसलाई चाहिँ खण्डन गर्न पनि लगाइयो र भोलि बेर अलिकति सच्याएर लेखिएको पनि हेरेको छु मैले। र हिजो जो राष्ट्रिय मानव अधिकार आयोगको टोली पुगेर जो उहाँले भनेर हिजो बेलुका बीबीसी नेपाली सेवालाई दिएको अन्तर्वार्तामा प्रष्टसँग भनिएको छ, बोर्ड नै ठोकिएको छ, झ्याल अँध्यारो नै हो र चाहिँ गर्मीले बस्न नसक्ने र कहीँबाट हावा छिर्न नसक्ने ठाउँमा राखिएको कुरा चाहिँ हिजो बीबीसी नेपाली सेवामा पनि राष्ट्रिय मानव अधिकार आयोगले बोल्दै गरेको अडियो सुनेको छु मैले। र रवि लामिछाने जस्ताको नै छाप्रामा बसेको र चाहिँ दुई पाखे छाप्रो भनिएको छ र अब यहाँ देखाइएको
होइन, यो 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 घर देख्नु भएको छ है, जस्तो यो हेर्नुभयो यहाँ दुईवटा घर छ, एउटा चाहिँ तपाईँको एआई निर्मित होइन, यो एआईको सहयोगमा नयाँ पत्रिकाले छापेको तस्बिर भनेर नयाँ पत्रिकाले नै दिएको छ।
हजुर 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 हजुर
अर्को घरमा चाहिँ भैरवा कारागारमा रविका लागि थुनुवा कोठाको ढोका खोल्दै जेलर भनेको छ। यहाँनिर तपाईँले स्पष्ट रूपमा यो टिनको छानो देख्न सक्नुहुन्छ है।
एकदमै एकदमै त्यो मैले
अनि यो दिउँसै रात पार्ने अन्नपूर्णले सर, एउटा राष्ट्रिय दैनिकले दिउँसै रात पार्ने भने क्या मिल्छ यो?
यस्तो भयो। एउटा कुरो के हो भने नि, हो त्यही भएर हामीले समाचार हेर्दाखेरि हजुर हजुर
कति सहने क्या नेपालीहरू? यहाँ ल हेर्नुहोस् न, यहाँ टिनको छानो छ, त्यहाँ जस्तो त्यो जुन अघिको मैले इमेज देखाएँ त्यो इमेजमा त तपाईँको ढलान गर्दा गर्दै अपुरो रहेको ढलानको घर पनि छ ल।
हजुर हजुर आधी आधी ढलान घर
अनि कसरी मिल्छ भने क्या यो परिवेश?
हो। एउटा कुरो चाहिँ के हो भने त्यही भएर सत्य तथ्य र चाहिँ निष्पक्ष नभएका कारणले मिडियामा जानु, मिडिया हेर्नु भन्ने कुरो चाहिँ अब चाहिँ सोच्नुपर्छ। मिडियामा लेखिएका कुरा चाहिँ समाचार सत्य हुन्छन् भन्ने कुरो चाहिँ नि अब विश्वास गर्न गाह्रो छ।
अनि यसैलाई प्रचार गरिरहेका छन् एमालेका नेताहरू बुरुक बुरुक उफ्रिँदैखेरि रविको को शुभचिन्तकले दिएको एसी रातारात मानवाधिकार आयोग जाने भने पछाडि निकालियो भनेर बुरुक बुरुक उफ्रिरहेका छन् क्या। यस्तो दुष्प्रचार नै गर्नु सर, छ्या, यो त मानवता विरुद्धको काम होइन सर।
अब एउटा
किनभने टिनको छानो स्पष्ट देखिएको छ, जुन घर नयाँ पत्रिकाले छाप्यो त्यही ठाउँमा गएर चाहिँ तपाईँको हेमन्त सेडाईजी गएर आउनु भएको थियो, उहाँले टिनको दुई पाखे टिनको छ, तपाईँले देखिहाल्नुभयो, एक पाखो त त्यहाँ प्रष्ट देखिन्छ यो नयाँ पत्रिकाकै फोटोमा पनि।
देखिन्छ। हजुर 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 एकदम एकदम।
अनि यस्तो दुष्प्रचार पनि गर्ने सर,
सबैभन्दा पहिला रवि लामिछानेमाथि राज्य त खनियो खनियो, मिडियाका केही पात्रहरू अहिले पनि हात धोएर लागिरहेका छन्, त्यसमा पनि अब यी बाह्र भाइहरू त लाग्ने नै भए। बाह्र भाइका अझ मुखियाहरू छन् नि, दलबाट जो चलेका मुखियाहरू
फेरि यो त मुखियाकै यो सरकारको मुखिया नै फेरि अन्नपूर्ण हो, किनभने सरकारै उसैले बनाइदिएको होइन।
बनाइदिएको, त्यस कारणले चाहिँ नि त्यहाँ त चलखेल हुन्छ नै। एउटा के हो भने रात
होइन तर सर मानवता भन्ने कुरा नै हुन्छ नि सर। यहाँ हेर्नुहोस् न, मान्छेको मासु बेच्ने तिनलाई देख्दैन सरकारले होइन,
त्यो त वर्षौँदेखि रे नि त, कस्तो लाज नभएको
वर्षौँदेखि। अब होइन बाहुनलाई अनि बाहुनलाई चाहिँ विरोध गर्नको लागि जनै पूर्णिमाको दिन यस्तो न्युज ल्याए, त्यो प्राइम टेलिभिजनले कहाँबाट थाहा पायो त्यही दिन मान्छेको मासु बेचिँदै थियो भनेर, प्राइम टेलिभिजन कसरी पुग्यो अन the spot भनेर यहाँ बाहुनहरू उफ्रिन थालिसके।
गौशाला यस्तो छ। हिजो गौशाला प्रहरी चौकीको अनुसन्धानबाट केही सार्वजनिक गरिएका कुराहरूलाई चाहिँ कोट्याउँदै केही सत्य तथ्यसहित यो वर्षौँदेखि यस्तो कर्म हुँदै आएको भनिएको छ त।
के के गर्दो रहेछन् त्यो मान्छेको मासु चाहिँ?
अब यसलाई मान्छेकै मासु लिएर गएर के गर्थे भन्ने भन्दा पनि अघोरीहरूले चाहिँ खान्छन् रे भन्ने सुनेको हो। उनीहरूको चाहिँ मान्छेको मासु नखाइकन साधना सिद्ध हुँदैन रे भन्ने सुनिएको हो। अब अहिले किन बेचिँदो रहेछ त्यो कुरो त कसरी थाहा पाउने?
होइन, सरकारले इन्भेस्टिगेसन गर्नु पर्दैन यस्तोमा? देशको मुटु राजधानीमा यस्तो हुन्छ भने अनि
त्यो पनि पशुपति मन्दिरको प्राङ्गणमा
दूरदराजमा के होला? त्यो पनि विश्व सम्पदा सूचीमा सूचीकृत भएको ठाउँमा।
ठाउँमा। यो अब यस्तो छ, राज्यलाई अहिले जनताप्रति पनि मतलब छैन र देश कसरी चल्छ, देश कसरी अगाडि बढ्छसँग पनि मतलब छैन। राज्यलाई एउटै कुराको मात्रै चासो छ अहिले, सरकार कसरी जोगाउने र चाहिँ नातावाद कृपावाद कसरी गर्ने, आफ्ना भ्रष्टाचारीहरूलाई कसरी बचाउने। अबको दिन आफ्नो हुन्छ हुँदैन निश्चित छैन। यो भएका बेलामा बाँकी विभिन्न बहानामा त्यो हेर्नुहोस्, अरू केही भएन भने एउटा फन्डा निकालिन्छ, याद गर्नुभएको छ तपाईँले? विभिन्न फन्डा के घट्नै घटेको रहन्छ भने नि फन्डा निकालेपछि त फन्डातिर लाग्छन् जनता,
फन्डा त हो नि। अब यो एसी भने त अब जनतालाई त अब न हो कि न चाहिँ मानवाधिकार आयोग भोलिपल्टै गयो, बाबुराम भट्टराई बोल्ने बित्तिकै मानवाधिकार आयोग गयो, न यो चाहिँ फन्डा हो कि भन्ने लागेन।
हो कि क्या हो भन्ने भयो नि।
अब देखिहाल्नुभयो कहाँनिर मिस्टेक भयो भन्ने कुरा। उसले देखाएको छ छत ढलान गरेको होइन, तपाईँको रवि लामिछाने बसेका छन् टिनको छतमुनि।
ढलानको हजुर टिन
यो कुरा त क्लियर छ। अहिले जेलरलाई फोन गर्दा पनि हुन्छ होला फोटे।
अहिले जेलरलाई फोन गर्दा नि हुन्छ। यो रवि लामिछाने गएकै दिन भोलि बेर चाहिँ नि 4 नम्बर ब्लकको चाहिँ नि सबै फोटोसहित आएको छँदैछ नि, त्यो हेर्दा भइगयो नि। रवि लामिछाने त्यहाँ गएको भोलि बेरको फोटो हेर्नुहोस्, 4 नम्बर ब्लकका सबै संरचनासहित आएको छ नि।
अनि यस्तो झुट पनि छर्दैन त
अनि हामीले फेरि त्यसलाई चाहिँ त्यो दिनको कुरो खोजेर चाहिँ हामी फेरि त्यसलाई क्लियर गर्न सक्छौँ र हामी त्यहाँ जान सक्छौँ।
होइन। भातै खान नपाए त बरु मागेर खाए भइहाल्यो नि। यस्तो
झुटको खेती गरेर के पत्रकारिता गर्नु?
झुट लेखेर भात खानुभन्दा त होइन, छोराछोरी पाल्नु, तिनकै छोराछोरीले पनि कति सराप्त होला नि क्या सर, यस्तो झुटको खेती गरेर।
अब एउटा कुरो चाहिँ के हो भने जो यो कलियुग हो, कलियुगमा चाहिँ अपराध गर्नेहरू चाहिँ नि तत्काल त्यही बेला भोग्नुपर्छ। जति छ नि द्रव्यलाई चाहिँ नि सङ्कलन गरेर मोक्ष पाउँछु स्वर्ग जान्छु भनेर सोचे भए तिमीलाई नरकमा वास हुन्छ। त्यस कारणले अन्याय अत्याचार गरेर सम्पत्ति जोड्ने काम नगर।
तर अदालतलाई धन्यवाद दिनुपर्छ क्या, रवि लामिछाने हिजो पनि छुटेनन् नि।
हजुर,
यो नछुट्नु चाहिँ रासोपालाई फाइदा होइन त?
रवि लामिछाने नछुट्दैमा रासपा सिद्धिन्छ भन्ने काङ्ग्रेस एमालेको सोच थियो नि, त्यो चाहिँ अब
होइन, रविले एकपटक रविले भन्नुभएको रहेछ, मलाई सिद्ध्याउन खोजेका छौ होइन, रासोपालाई सिद्ध्याउन खोजेका छौ, तर रासोपा झन् फैलिएर जान्छ, झन् ठुलो भएर जान्छ भनेर रहेछन् होइन।
हजुर हजुर
अनि के हुन्छ भने तपाईँले हाम्रो गाउँघरतिर हामी चाहिँ के सोच्छौँ भने कलिलो मुन्टा टिप्यो भने यो बोट फैलिँदैन भन्छौँ, तर जति मुन्टा टिप्दै गयो नि त्यति त्यो इस्कुसको लहरा र फर्सीको लहरा झन् हाँगा आएर झन् फैलिँदै जान्छ।
हजुर हाँगा आउँदै जान्छ, फैलिँदै जान्छ।
त्यस्तै हुने भयो कि रासोपा जस्तो लाग्छ कि।
सुन्नुहोस् न, रासपाको चाहिँ हरेक पटक म याद गर्छु, बेलुका एउटा चाहिँ ग्रुपबाट चाहिँ नि मेरोमा त्यो त्यहाँ रासपामा भएका अपडेटहरू आइपुग्छन्। त्यो हेर्दै गर्दाखेरि मलाई के लाग्छ भने दिनभरि जो जति बरबराए पनि बेलुका हुँदा त रासपामै सबैजना, रासपाको जति विरोध गरेर दिनभरि बोले पनि बेलुका त सबै रासपामा भनेपछि किन नबरबराउन् काङ्ग्रेस एमाले, किन नआत्तिउन् काङ्ग्रेस एमाले? अब त एउटा काहीँ टोल सुधारको चाहिँ भेला हुन्छ, रासपाको बैठकमा निर्णय हुन्छ, कुनै एउटा चाहिँ उद्योग वाणिज्य सङ्घको कार्यक्रम हुन्छ, रासपाले खान्छ। टोल टोलमा गएर के भइरहेछ यहाँ भन्यो भने अब यहाँ त रासपाका सभापति रवि लामिछाने अन्यायमा परेका छन्, यिनलाई न्याय दिनुपर्छ, त्यस कारणले हामी चाहिँ बरु हामी जस्तो खालको सङ्घर्ष गर्न पनि तयार छौँ भन्दै आउँछन्। एकजना बुढाबा भेटिनुभयो मसँग, के भन्नुहुन्छ, मेरो सम्पत्ति दिन्छु पुग्दैन भने बाबु रवि निकाल्नुपर्छ,
कहाँ भने त्यहाँ अस्ति देख्नु भएन, सुमना श्रेष्ठसँग एकजना आमा चाहिँ गएर धरी रोको, म अहिले मर्दिनँ बाबु, म अहिले मर्दिनँ, रवि नछुटिकन म मर्दिनँ, रविलाई 5000 दिन्छु अनि गालामा मही खाएर मात्रै मर्छु भनेर त्यो आमाले भने देख्दाखेरि छक्क परे।
मर्दिनँ।
त्यहाँ राखी बाँध्दाखेरि मान्छेहरू रोको देख्दाखेरि छक्क परे। यो त तपाईँको प्रतिनिधि पात्रहरू मात्रै हुन्, गाउँ गाउँमा मान्छेहरूमा त्यही भावना छैन अहिले।
अहिले म अस्ति चाहिँ यहाँ हेल्पिङमा एकजना बिरामी मेरो आफन्तै लिएर आएको। काभ्रेको जुन ठाउँमा गोकुलको राम्रो प्रभाव भएको ठाउँ, अब त्यहाँ त खोज्नुपर्छ अरे, खोज्नुपर्छ
त्यहाँ त वडा कमिटीहरू सब तयार भइसक्यो अरे।
होइन। मामाले के भन्नुभयो भने अब त्यहाँ त यसपटक माओवादीलाई जस्तो रासपालाई हेर्ने हो।
अहिले गाउँ गाउँमा त्यही भन्न थालेको सर, के भएको यो?
अब यस्तो काङ्ग्रेस र एमाले पहेँटा पलाएको भन्नुपर्छ यिनीहरूको।
काङ्ग्रेस एमालेबाटै चुनाव लडेर हारेका मान्छेहरू अहिले तपाईँको धमाधम रासोपा छिर्न थालिसके अरे
ओखलढुङ्गाका ऊ चाहिँ जो सभापति होमनाथ दाहालका स्वकीय सचिव राजन दाहाल चाहिँ रासपामा गएछन्, जो काङ्ग्रेसबाट टिकट पाएर चुनाव थोरै मतले हारेका अरे उनले।
काङ्ग्रेसबाट टिकट पाएर। त्यही त, काङ्ग्रेस र तपाईँको एमालेबाट टिकट पाएर चुनाव लड्नेहरू हारेकाहरू अहिले सब रासोपा छिरिसके अरे। यो भनेको त 84मा त तपाईँको आँधीबेरी नै आउँछ कि जस्तो पो लाग्यो। जसरी 64मा माओवादीलाई चाहिँ तपाईँको झ्याप्पै लाएर नेपाली जनताले जिताए, जसरी 74मा चाहिँ तपाईँको नेकपालाई चाहिँ झ्याप्पै जिताए, दुई तिहाईको मत दिलाए, अब 64, 74, 84
मिल्न चाहिँ मिलेको छ है, 10-10 वर्षको फरक है।
होइन त, होइन त, 10-10 वर्षमा जनताले आफ्नो मत त परिवर्तन गर्दो रहेछन्। हेर्नुहोस्,
एउटा भनाइ छ, एक दशकमा नयाँ चाहिँ एजेन्डा आउँछ भने अब यो चाहिँ साँच्चै अबको भावी नेतृत्व रासपाले गर्छ जस्तो अवस्था चाहिँ देखिएको छ अहिलेको अवस्थामा। तर त्योभन्दा पनि रविमाथि भएको अन्याय हामीले सबैभन्दा नजिकबाट निहाल्दै गर्दा र रविलाई साधिएको प्रतिशोध यही नै काङ्ग्रेस एमालेको लागि चाहिँ ठुलो घात भयो र ठुलो चाहिँ असफल हुने बाटोतिर यिनीहरू आफै लागे भन्ने मैले बुझेको छु।
रविलाई जति दिन थुनामा राख्छन् झन् झन् रविको क्रेज बढ्दै गयो।
बढ्दै गयो, बढ्दै सकेन होइन।
थुनामा राख्दा पनि थुनिन सकेन है रविको क्रेज
हिजोबाट त अब रविलाई न्याय पनि थुनियो जस्तो लाग्छ मलाई। न्यायालय होइन, न्याय पनि थुनियो जस्तो लाग्छ हिजोबाट।
हिजोबाट।
किनकि हिजोसम्म चाहिँ न्याय चाहिँ थुनिँदैन होला, न्यायालय थुनिए पनि न्यायालय चाहिँ, किनकि त्यहाँ काङ्ग्रेस छ, एमाले छ, माओवादी छ, भागबन्डामा गएको छ, तर न्याय चाहिँ थुनिँदैन होला भनेको थियो। हिजो चाहिँ न्याय पनि थुनियो। संविधानमा लेखिरहनु के अर्थ रहेछ त?
अब रूपन्देही नै
संविधानमा लेखिएको बुँदाहरू नै कार्यान्वयन हुन पाउँदैन, संविधानमा लेखिएको बुँदा नै प्रयोगमा आउन पाउँदैन भने किन लेख्न जरुर छ र?
होइन, फेरि कानुन पनि कस्तो फरक भने त्यही देवकुमार नेपाली चाहिँ पीडितसँग मिलापत्र गर्नु पाउने उनी त नेपाली काङ्ग्रेसका हुन्।
पाउने त्यो धेरैवटा नजिर छ सर। एमालेका हुन्, एमाले।
एमालेको, सरी, एमालेको दोहोरपाटनका मेयर होइन, उनले चाहिँ तपाईँको सहकारी पीडितहरूसँग मिलापत्र गरे एउटा सहकारीको सन्दर्भमा।
हजुर हजुर, यसो नि त, सरकार एमालेको छ, गृह प्रशासन काङ्ग्रेसको छ, दुई गठबन्धनको छ, त्यसलाई न्याय नदियो भनेदेखि चाहिँ सरकार ढल्छ, गृहमन्त्रीले गृहमन्त्री पाउँदैन, प्रधानमन्त्रीले प्रधानमन्त्री पाउँदैन। नपाउनुको लागि चाहिँ नि आफ्नै हो नि त, एमालेकै मेयर त बचाउनु पर्यो नि त, त्यस कारणले त्यहाँ चाहिँ मिल्छ। अब रवि लामिछाने त आफ्नो होइन, आफ्नै पद खोजिदिइसक्यो, एकचोटि उपप्रधान खाइसक्यो, अब प्रधान खाने हो। त्यो भएको कारणले भागै खोसिँदै गरेका कारणले प्रतिशोध साध्या हो। तर पनि अब भाग जोगाउन गाह्रो छ यिनीहरूलाई। जोगिएको अहिले खाइरहेको भाग चाहिँ छ नि, सफलतापूर्वक चाहिँ अवतरण गरे हुन्थ्यो, कतै दुर्घटना भएर अवतरण गर्नुपर्छ कि भन्ने दिन चाहिँ आउँदैछ।
जनताले बुझ्ला नि त। अब हुन त हामीले नै जनताले धेरैपटक गाली गऱ्यौँ होइन, घाम लागे रुख सम्झिने, पानी परे घाम सम्झिने भनेर होइन।
हजुर हजुर।
64मा 74मा जस्तै 84मा पनि मिराकल हुनसक्छ त।
अब अहिलेको अवस्था जुन बजारमा देखिएको कुरा र बजारमा भइरहेको चिजलाई चाहिँ हामीले नजिकबाट निहाल्दाखेरि अबको मिसन 84 भन्छन् नि, जुन मिसन 84 नयाँ सोच, नयाँ जाँगर, नयाँ जोस, परिवर्तन सम्भव छ। त्यही अब यही 84मा चाहिँ अहिलेका काङ्ग्रेस एमाले माओवादीका विकृति विसङ्गतिको अन्त्य गर्नको लागि एउटा राष्ट्रिय सरकार बन्नुपर्छ। ठुलो दलले नै मात्र एउटा सम्भव हुन्छ। त्यसका लागि चाहिँ रासपा सक्रिय रूपमा, कटिलो रूपमा र चाहिँ जागरुक बनेर अगाडि बढ्नुपर्छ।
त्यसपछि 84सम्म रविलाई छोड्दैन यिनीहरूले।
84 त के यो सरकार छन्जेल रवि छोड्दैनन्,
यो सरकार छन् होइन, फेरि काङ्ग्रेस आए पछाडि नि त काङ्ग्रेसलाई पनि त नैतिक गाह्रो होला नि त।
छन्जेल। अब यस्तो हो, काङ्ग्रेसलाई एमाले साथ दिन्छ र फेरि काङ्ग्रेस सरकारमा जान्छ भन्नुभएको छ तपाईँले, म त पत्याउँदिनँ त।
काङ्ग्रेस त पत्ता साफै हुन्छ पो भन्दैछ नि त तपाईँको, के हो यो बाहिर बाहिरको रिडिङहरू है, अब हामीले भने होइन, बाहिरका विज्ञहरूले भनेको अनुसार 84मा काङ्ग्रेस त पत्ता साफ उठीबासै लाग्छ भन्छन्, राप्रपा र काङ्ग्रेसको चाहिँ उठीबासै लाग्छ भन्दैछन् क्या।
हजुर, काङ्ग्रेस
तपाईँ काङ्ग्रेसका तपाईँले भन्नुभयो धेरै मान्छेहरू अहिले रास्वपामा आइसके एक त होइन, फेरि अब काङ्ग्रेस पनि एउटा तपाईँको सङ्गठन नभएको पार्टी हो होइन, मास बेस पार्टी हो, रास्वपा पनि मास बेस पार्टी नै हो होइन।
हजुर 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 एकदम
डेमोक्रेटिक हिसाबले पनि रास्वपा र काङ्ग्रेस लगभग लगभग भाइ काङ्ग्रेस जस्तै हो रास्वपा।
हजुर।
अब पहिलो पार्टी भनेकै तपाईँको रास्वपा बन्छ, दोस्रो तेस्रोमा चाहिँ एमाले र काङ्ग्रेसको लडाइँ हुन्छ भन्छन् कि।
अब यस्तो मैले अहिले चाहिँ देशभरिबाट जो आइरहेको जनलहर र जनभावनालाई हेर्ने हो भने हामीले जो जसलाई भेट्छौँ कुन जिल्लाबाट कुन कुन क्षेत्रबाट भन्दा पनि 77 जिल्लाका मान्छेसँग समन्वय हुने क्रममा अब अहिले हिजो म काङ्ग्रेसको महासमिति सदस्यसँग चाहिँ एकछिन सँगै बसेर एउटा चिया खान पाएको थिएँ। उहाँले के भन्नुभयो भने मैले काङ्ग्रेस छोडेँ, म रासपामा प्रवेश गरेँ भन्दा किन यहाँ टिकट दिँदैन भन्ने बुझ्यौ क्या हो तिमीले भनेर मैले अझ जिस्काएँ। भन्दाखेरि दाजु म टिकट त रासपाबाट पनि लिन्न, यसले दिँदैन होइन कि म रासपाबाट पनि लिन्न, तर काङ्ग्रेसलाई जसरी पनि हराउने हो, जसरी नै हराउने।
ए काङ्ग्रेसलाई हराउने हो, काङ्ग्रेसलाई हराउन लाग्यो।
भनेपछि ऊ टिकट नलिने, टिकट चाहिँदैन, रासपामा गएर काङ्ग्रेस हराउने भनेपछि मान्नुहोस् कि अहिलेको जनताको वितृष्णा।
त्यही त अस्ति त मलाई मेरै बुवाले गाली गर्नुभयो, एकैछिन अगाडि गगन थापासँग फोटो खिचेर आउनुभएको रहेछ होइन, त्यस पछाडि यो काङ्ग्रेस एमाले केही पनि हुँदैन है केटा हो, यतातिर चाहिँ नलाग भनेर गाली गर्नुभयो।
हजुर हजुर हजुर। ए गगनसँग फोटो खिचेर आउनुभयो।
काङ्ग्रेस एमालेबाट चाहिँ केही पनि हुँदैन है, यिनीहरूबाट हुँदैन, अब देश बन्दैन, यता नलाग भनेर गाली गर्नुभयो।
हिजो गगन थापाका निकै प्रिय पात्र भएर हिँडेका एउटा हनुमान दिनकै रासपाको फोटो हाल्छन् के, दिनकै रासपाका हामीसँग नजिक भएर जोडिएका थिए, अहिले निकै फोटो हाल्छन्, त्यो फोटो त म कहाँ आइपुग्छ। अनि मलाई लाग्छ हिजो तिमी काङ्ग्रेसका कारणले काङ्ग्रेसकै पछाडि लागेर फलानु फलानु संस्थामा पदमा पुगेका थियौ, अब त्यहाँबाट पद खुस्किन लागेर चाहिँ नि रासपा बन्या त होइन भनेर मनमनले चाहिँ भन्दैछ, तर पनि तिनको बुद्धि सुध्रिएछ, विचार परिवर्तन गरेछन्, तिनलाई धन्यवाद भन्छु कि मेरो मनले चाहिँ।
अब विश्वप्रकाश शर्माहरूको रवैया हेर्नुहोस् न, सबैभन्दा धेरै भिजिट भिसामा त रवि लामिछानेकै पालामा गएका थिए भनेर यसरी चाहिँ उनीहरूले न्यारेटिभ सेट गरिरहेका छन्।
भनेपछि हिजो हजुर
हुँदा हुँदा त्यो नागरिक न्युज भन्ने पनि फेरि अर्को बारवाही मध्येको एउटा हो क्यारे होइन, त्यसले पनि के लेखेछ भने सुमिरे ट्राभल्सबाट गएका कोरियातिर उतै बसेर अरू कतिवटा ट्राभल्सबाट गएकाहरू चाहिँ विदेशमा बसेका छन् भन्नुहोस् त।
हजुर हजुर
जाने त कुनै न कुनै ट्राभल्सबाट टिकट त काट्ने नै हो नि, कुनै न कुनै ट्राभल्सबाट टिकट त काट्ने नै हो।
यस्तो जाने नै हो, हजुर काट्ने नै हो।
तर डिपी अर्याललाई चाहिँ तपाईँको बदनाम गराउनको लागि सुमिरेबाट गएकाहरू कोरियामा लुके अरे। के भन्या, के बोल्या?
त्यो के अर्थ हो, के तर्क हो के त्यो
रासोपाले उठाएको सोल एजेन्डा भनेको अध्यागमनमा ढाट राखेर भिजिट भिसामा जानेहरूसँग पैसा उठायो भन्या हो।
हो?
कुन ट्राभल्सबाट टिकट काटेर गयो अनि कुन चाहिँ नि गृहमन्त्रीको पालामा गयो भन्ने होइन क्या, कुन चाहिँ नि गृहमन्त्रीले चाहिँ पैसा लुट्यो अध्यागमनबाट भन्ने हो नि त।
होइन भन्ने चाहिँ हो, हो
अनि त्यसमा त ल तिमीहरूको झन् समिति बनाऊ, छानबिन गर, झन् राम्रो कुरा भयो नि त्यो त।
भयो नि। रवि लामिछानेको पालामा भिजिट भिसामा गए, रवि लामिछानेकै पार्टीका चाहिँ नि डिपी अर्यालको जुन ट्राभलबाट गए भन्ने सवालमा बजारमा बजारी हल्ला फिजाउनुभन्दा छानबिन समिति गठन गरेर जो संसदीय छानबिन समितिबाट कारबाहीको प्रक्रियामा अगाडि बढाए भइगयो नि। दोषीलाई बचाउनुपर्छ भन्ने हो र हाम्रो भनाइ।
त्यही त।
हाम्रो भनाइ त नितान्त के हो भने विधिको शासन होस्, न्यायिक निर्णय होस्, न्यायिक कानुन बनोस्, देश र जनताले न्याय पाउन्, जो मानव बेचबिखन भइरहेको छ यसलाई रोकियोस् भन्ने हो नि त।
पहिला पहिला मलाई के लाग्थ्यो भने बुद्धि नभएकाहरूले देश चलाएर देश बिगारे जस्तो लाग्थ्यो क्या।
हजुर
तर तर वास्तवमा बुद्धि नभएकाहरूले देश बिगारे होइन, बुद्धि धेरै भएकाहरूले चाहिँ देश बिगारे रहेछन् क्या।
एकदम एकदम एकदम
किनभने बुद्धि नभएका मान्छेहरूले यस्तो कुतर्क गर्छन् त, कुतर्क होइन त भने क्या, कुन ट्राभल्सबाट कति मान्छे गए, कहाँ लुके, त्यो कुनै यो परिवेशमा मिल्छ त भने क्या।
एकदमै शब्दै होइन, तर्कै हुँदैन,
अध्यागमनमा चाहिँ कति पैसा सेटिङ गर्यौ तिमीले, त्यो ट्राभल्सले अध्यागमनसँग सेटिङ गरेको छ कि छैन त्यो चाहिँ पत्ता लगाऊ नि तिमी।
छैन। लाउ
तिमी बुद्धि भएको मान्छे हो कि होइन, घाँस खाने मान्छे हो कि भात खाने मान्छे हो, म त छुट्याउन गाह्रो भयो क्या।
यस्तो सुन्नुहोस् न, अब
इभन विश्वप्रकाश शर्माले रवि लामिछानेको पालामा त यति धेरै गएछन् भनेको छ क्या।
हजुर
रवि लामिछानेले चाहिँ अध्यागमनमा सेटिङ गरेर कति लिएछन् त्यो चाहिँ देखाउ न,
देखाउनु, त्यो त प्रमाण त
त्यो चाहिँ देखाउ नि त। तीर्थराज भट्टराईलाई खटाएर तिमीले पैसा उठायो भन्ने पो अहिलेको एजेन्डा हो त।
हो,
तीर्थराज भट्टराईलाई पठाउने त अहिलेको गृहमन्त्री रमेश लेखक हो, त्यो पो हो त एजेन्डा त।
अहिलेको गृहमन्त्री हो।
तिमी त्यो एजेन्डा लिएर आऊ न, तर बुद्धि बेचेर नखाऊ क्या। यस्तो बुद्धि बेच्नेहरू रहेछन् कि यो देशमा त, यो बुद्धि धेरै भएकाहरूले बिगारेको रहेछ कि।
गगन थापाले मिडियामै भनेका छन् नि, यसरी बोल यसरी बोल, झुटलाई पनि सत हुने गरी 10 जनाले एकै स्वरमा बोल, ठुलो स्वरमा बोल भने
बाँसबारी बेच्या त हामीले देशको लागि, जनताको लागि बेच्या हो, जनतासँग जुत्ता लाउने हैसियत थिएन त्यही भएर बेच्या हो भन्छन्।
बेचेकै हो।
अनिखेरि
गरिब देशका जनतालाई जो हातमा जुत्ता समाउन लाउने हो रे, गरिब देशका जनतालाई हातमा जुत्ता बोक्न लाउने हो, त्यस कारणले हामीले बेचेको हो भने
बाँसबारी बेचेर अहिले सबै जुत्ता लाउन सक्ने भयो अरे यिनका तर्क।
कस्तो दिमाग होला, कस्तो तर्क होला।
त्यही त
भनेपछि हुन त यसो झुटको खेतीमा यत्रो वर्ष चल्यो नि त, अब पनि चल्छ भन्ने यिनीहरूको सोच हो।
चल्छ अब पनि
कहाँ चल्छ? अब निश्चित यो यसो भन्थ्यो भन्नु होला, सम्भवतः रासपा एक नम्बर हो, रह्यो बाँकी वैकल्पिक स्वतन्त्र नै अरू हुन्छ,
स्वतन्त्र नै अरू हुन्छ।
अरू हुन्छ।
हस्, thank you very much Madhav sir.
हस्, धन्यवाद, नमस्कार।